छानो छ घाँसै काट्ने आसी। हे आसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी।
दिदी नमस्कार, स्वागत छ मगरात टिभीमा।
नमस्ते।
आरामै हुनुहुन्छ नि?
हजुर आरामै छु।
सुरुमा हजुरको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम नारायाणी पुन। मेरो घर घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 धर्ना बसन्तपुर पर्छ।
ए, पहिलेदेखि घोराई बसोबास गर्नुहुन्थ्यो कि कतैबाट आउनुभयो?
पहिले सैगामा, घोराही हुने सैगामा बस्थ्यौँ।
ए सैगामा बस्नुहुन्थ्यो है?
हजुर, बसाइ सरेर यता आएको।
ए हजुर, एकदम मिठो गीत गाउनुहुन्छ तपाईँले चाहिँ। सामाजिक सञ्जालमा चाहिँ म्यासेन्जरमा चाहिँ मेरो एकजना फुपूले पठाउनु भएको थियो होइन।
हजुर
त्यसपछि दिदीको आवाजलाई चाहिँ मिडियामा ल्याउनुपर्छ, यति राम्रो आवाज रहेछ, यो आवाज चाहिँ घरको भान्सामा मात्र सीमित होइन, अब देशैभरि फैल्याउनुपर्छ भनेर आज तपाईँको भिडियो बनाएका छौँ।
हजुर
सुरुमा एउटा गीत सुन्छौँ दिदी है।
हस् हुन्छ। कहिले खुसी दिएन चोटले हाँस्नै भोले यी मेरा ओठले के यस्तो हुन लेखेको, यो दुखीको मन नरौ नरौ नभन, म यसै दुखी छु करिमैमा रुन लेखेको। दिएन चोटले हाँस्नै भोले यी मेरा ओठले के यस्तो हुन लेखेको, यो दुखीको मन नरौ नरौ नभन, म यसै दुखी छु करिमैमा रुन लेखेको। हजुर धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो। कहिलेदेखि सुरु गर्नुभयो दिदीले गाउने यो चाहिँ तपाईँले?
गाउन चाहिँ सुरु सानैदेखि गाउँथेँ हल्का हल्का, अनि कहिले तिज विशेषमा भाग लिने, कहिले रेडियोहरूमा फोन गरेर विजेता भएर आइन्थ्यो भनौँ घर यसरी।
हजुर। ए, धेरै तपाईँ चाहिँ अब गाउँघरमा गाउनुभयो होइन, रेडियोमा गाउनुभयो, मिडियामा चाहिँ आउनु भएको थिएन है?
हजुर नै आएको थिएन।
डर लागेको छ कि नै दिदीलाई?
हल्का हल्का लागिहाल्छ नि डर त।
एकदमै डर लागे पनि दिदीले चाहिँ एकदम मिठो गीत गाउनुभयो। तपाईँ त्यसै गाउँघरमा मेलापात गर्दै गाइरहेको छु भन्ने महसुस गर्नुहोला होइन, किनकि हामी पनि तपाईँको भाइ जस्तै हो, प्रत्यक्ष कुरा गरिरहेछौँ र अब धेरै दर्शकले हेर्नु भएको छ भनेर तपाईँले अलिकति डर त महसुस हुन्छ।
हजुर हजुर
र घर परिवारबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो दिदीले यो क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि?
हजुर सपोर्टै छ भनौँ, केही भन्नुहुन्न।
तर यदि मिठो स्वर छ नि दिदीले, कहिलेकाहीँ गीत गाउने अब रेकर्ड गर्ने सोच्नु भएन?
नै अब सोचेन, पहिले अब सानैमा विवाह भयो, अनि अब बुहारी मान्छे, घर व्यवहार काम त्यस्तै हो।
हजुर। ए हजुर, सानैमा विवाह गर्नुभयो दिदीले, मागेर कि भागेर, कसरी गर्नु?
भागेर भनौँ।
ए, भागेर गर्नुभयो। र श्रीमानले के भन्नुहुन्छ यस्तो मिठो गीत गाउँदाखेरि, अब गाउनुपर्छ तिमीले भनेर केही भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ?
हजुर राम्रो छ भन्नुहुन्छ।
ए, पक्कै पनि जति पनि भिडियो हेर्नुहुन्छ दर्शकले पनि मूल्याङ्कन गर्नुहोला, दिदीले एकदम मिठो गीत गाउनुहुन्छ। कुराकानी भन्दा पनि हामी धेरै गीत नै सुन्नेछौँ। दिदीले म्यासेन्जरमा ट्र्याकमा गाएर पठाउनु भएको थियो मायाजाल बुन्छु म भन्ने पुरानो गीत, त्यो सुन्छौँ यति बेला है।
हजुर हुन्छ। हे यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हजुर
एकदमै मिठो गाउनुहुन्छ दिदीले। कुनै सङ्गीत क्लास लिनुभएको छैन, यसको पनि स्कुल हुन्छ दिदी होइन, तर पनि तपाईँले केही सङ्गीत क्लास नलिएर पनि यति मिठो गीत गाउनुहुन्छ।
हजुर हजुर
सायद तपाईँ जुन गाउँघरमा हुर्किनुभयो त्यही मौलिक संस्कृति आफ्नो कलाले पनि तपाईँले यो झल्काइरहेको छ होइन।
हजुर
जे होस् तपाईँमा चाहिँ लोकगीत लगायत यो सङ्गीतकै सुगन्ध तपाईँको नसा नसामा छ जस्तो लाग्छ। एकदमै मिठो मलाई मेसेन्जरमा पठाउनु भएको थियो, मेरै फुपू हुनुहुन्छ, गाउँको फुपू होइन।
हजुर
उहाँले पठाइसकेपछि दिदीलाई चाहिँ सपोर्ट गर्नुपर्छ, अब हामीले जति सक्दो साथ सपोर्ट दिनुपर्छ। अब धेरै मिडियामा चाहिँ आउनुभएको छ साना नानीहरू, बाबुहरू होइन।
हजुर
तपाईँ जस्तै उमेर समूहका दाङकै हुनुहुन्थ्यो गोमा ओली दिदी होइन, उहाँलाई पनि धेरै राम्रो गाउनुहुन्थ्यो, उहाँको पनि स्वर राम्रो छ र त्योभन्दा अझ धेरै राम्रो लाग्यो तपाईँको।
हजुर हजुर
र दिदीले गाउँघरमा पनि मेलापातमा यस्तो पूजाआजामा तिज विशेषमा धेरै गाउनुहुन्छ हो?
गाइन्छ।
ए के भन्नुहुन्छ गाउँका साथीहरूले चाहिँ?
राम्रो छ, गाउनुपर्छ भन्नुहुन्छ।
हजुर, अहिले त मिडियामा धेरै भाइरल हुनुभएको छ, धेरै मिडियामा आउनुभएको छ गीत गाउनको लागि। तपाईँ चाहिँ आउन मन लागेन कहिलेकाहीँ?
आउनु मन लाग्यो भने के गर्ने?
तर पनि सम्पर्क थिएन होइन, जे होस् मिडियाको पहुँच थिएन तपाईँको गाउँघरतिर होइन, त्यसैले पनि तपाईँ अलिकति पछाडि पर्नुभयो।
हजुर, सम्पर्कै थिएन। हजुर
अहिले पनि तपाईँ दाङमा आउनुभएको थियो कामले होइन, गोराई बजारमा।
हजुर, यो घरै आएको थिएँ विद्युत तिर्नलाई।
हजुर
अब मलाई थाहा थिएन कि भाइले बोलाउनुहुन्छ भन्ने कुरा।
हजुर
अनि त्यो मेरो मामाको छोरी हो, त्यसले नम्बर दिएर रहेछ तपाईँलाई, अनि फोन गरेको थिएँ कि।
हजुर हजुर हजुर
अनि एकजना मेरो भदै छ दिदी, तपाईँको घर आउँदैछ, कहाँ हुनुहुन्छ भनेर फोन गरेको थिएँ।
हजुर
अनि म घरै छु विद्युत तिर्न भनेर ठ्याक्कै फेरि तपाईँको फोन गयो, त्यसरी भेट भएको।
हजुर। अब तपाईँकै गाउँमा गएर पनि हामीले जस्तो गाउँमा हुन्छ नि त्यो पुरानै कल्चरको पुरानै शैलीको एउटा सांस्कृतिक कार्यक्रम जस्तो हामी गराउँछौँ होइन, त्यसबाट पनि तपाईँलाई केही सहयोग होला, केही कसैले तपाईँको आवाज मन पराएर रेकर्ड गराउनेसम्म पनि होला होइन।
हजुर हुन्छ।
अब एउटा आँसी गीत पनि पठाउनु भएको थियो मलाई है मेसेन्जरमा, त्यो पनि सुन्छौँ यति बेला।
हजुर हजुर, त्यही मामाको छोरीले पठाएको, उसले पठाइसक्यो त।
हजुर हजुर,
हुन्छ हस्। नभने है घर हाम्रो सानो छ, हे धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। नभने है घर हाम्रो सानो छ, हे धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी। हे आसी म क्यारी हाँसौला निर्माया तिमी नहाँसी। हजुर,
एकदम मिठो गीत गाउनुभयो र सबै गीतहरूलाई चाहिँ उत्तिकै न्याय दिएर उत्तिकै आनन्द तरिकाले गाउनुहुन्छ। अलिकति अरू साथीहरूलाई त अब गाउँदाखेरि अप्ठ्यारो पनि हुन्छ, तर तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो हुन्छ दिदी, जस्तो प्र्याक्टिस गर्दाखेरि होइन, गीत सङ्गीत सिक्दाखेरि?
घरमा गाउँदाखेरि अब त्यतिकै एक्लै छु भन्ने हुन्छ, त्यति अप्ठ्यारो हुन्न।
हजुर
अब यस्तै क्यामेराको अगाडि गाउँदाखेरि अलि हल्का महसुस, डरको महसुस भइहाल्छ।
हजुर। अनि अब तपाईँ विवाहित मान्छे, धेरै अब समाजमा पनि हुन्छ नि त, अब विवाह गरिसकेपछि त धेरै हिँडडुल गर्न पनि नपाउने होइन, धेरै अब समाजमा कुरा काट्ने यस्ता हुन्छन् होइन।
त्यही नै हो। हजुर हजुर हजुर
तपाईँको समाजले पनि बुझ्नु पर्यो होइन, अब गीत सङ्गीतमा यति मिठो स्वर भइसकेपछि भोलि आफ्नो नाम होइन, आफ्नो यति धेरै मिठो गाउनु हुन्छ, भोलि आफ्नो नाम कमाउनु भयो भने समाजले पनि त्यो अलिकति अहिले पो अब नराम्रो सोच्ने हुन्छ र होइन, पछि तपाईँ राम्रो गाउने एउटा गीत ल्याएर बजारमा आउनुभयो भने त धेरै उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
त्यही भएर आजैदेखि चाहिँ सपोर्ट गर्ने, अन्यथा गलत सोचाइ नराख्ने हो भने अवश्य पनि तपाईँ अगाडि बढ्नुहुन्छ होइन। अब हामी तपाईँको गाउँमा गएर अब के कस्तो भन्नुहुन्छ, उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ, हामी नाचगान एउटा सांस्कृतिक कार्यक्रम जस्तै गराएर तपाईँको सबै कुराहरू दुःख सुखहरू हामी मिडियामा ल्याउनेछौँ होइन।
हजुर हजुर हुन्छ।
त्यो प्रयास हामी गर्नेछौँ पक्कै पनि। र अरू जस्तो मिडियामा आउनुभएका साथीहरूको कतिको भिडियो हेर्नुहुन्छ दिदीले चाहिँ? गाउने हुनुहुन्छ नि, जस्तो गोमा ओली हुनुभयो, त्यसपछि अरू अन्य साथीहरू हुनुहुन्छ।
हेर्छु, हेर्नलाई कहिलेकाहीँ अब त्यसरी नेट पनि चल्दैन, कहिलेकाहीँ हेरिन्छ,
हजुर हजुर, तर जे होस् नेट घरै आएको बेलामा हेर्नुहुन्छ।
हेर्छु। अरूबाट लिएर पनि हेर्छु।
हजुर, अरूले डाउनलोड गरेर देखाएको पनि हेर्नुहुन्छ है।
हजुर हजुर
ए ठिक छ, एकदम मिठो गीतहरू हामी सुनिरहेका छौँ। अब दिदीलाई चाहिँ कपालु कोरेर भन्ने आउँछ कि नै?
आउँछ।
ल त्यो पनि सुन्छ है त।
हुन्छ। कि त काले कि आँधी पसौला कसको मुख हेरेर छोडेर, कि आँधी पसुला कसको मुख हेरेर बसुला कपाल कोरेर, नजाउन मायाले एकालै छोडेर, नजाउन मायाले एकालै छोडेर। हजुर।
एकदम मिठो गाउनुभयो। यस्तो अलिकति दुःखको हैन, यस्तो मार्मिक गीतहरू गाउनुहुन्छ दिदीले। अब म अलिकति केही विगतका कुराहरू गर्छु दिदीको है।
हुन्छ।
बालापनमा हजुरको स्वभाव चाहिँ कस्तो थियो बच्चाको बेलामा चाहिँ थाहा पाउनुहुन्छ?
बालापनमा अब स्वभाव यस्तै हो।
अहिले त एकदम सोझो हुनुहुन्छ र मार्मिक गीतहरू पनि गाउनुहुन्छ हैन। पहिले चाहिँ कस्तो हो, यस्तो रमाइलो गर्ने साथीभाइ तपाईँहरूसँग सँगै पढ्ने गर्नुहुन्थ्यो केही रमाइलो?
गरिन्थ्यो, स्कुल गइन्थ्यो, साथीहरूसँग रमाइन्थ्यो भनौँ।
ए, अनि कतिसम्म पढ्नुभयो दिदीले?
मैले पढाइ त छैन, 8सम्म मात्रै पढेको, 8 पास गरेको, अनि विवाह भइगयो।
ए हजुर, हजुर। कस्तो अब बुवा आमाहरूले पढाउने इच्छा थियो कि तपाईँले चाहेरै पढ्नु भएन?
अब त्यस्तै भयो, अब बुवा आमाले पनि बिहे गर्ने जस्तै कुरा गर्नुभयो, अब मैले पनि अब पढ्दा पढ्दै बिहे भइगयो अनि हरायो त्यत्तिकै।
हजुर हजुर। ए, त्यसपछि जस्तो भनिन्छ नि दिदी, बिहे भएपछि चाहिँ आफूले सोचेका कुराहरू पुरा हुँदैन। अब आफ्नो भविष्यको भन्दा पनि घर परिवारमा अब छोराछोरी जन्मिसकेपछि उनीहरूकै चिन्ता लाग्छ, उनीहरूकै भविष्य हेर्नुपर्छ, घरमा अब सासू ससुरा कस्तो हुन्छन् भन्ने पनि हुन्छ। अनि तपाईँलाई चाहिँ के लाग्छ, बिहे गरिसकेपछि अगाडि बढ्नै सकिन्न भन्ने हो कि बिहे गरिसकेपछि पनि सकिन्छ बढ्नको लागि?
हजुर हजुर। सकिन पढ्न चाहिँ अब छोराछोरी भइगयो, अब पढ्न छाडेको पनि भयो, 10, 11, 12, 13 वर्ष भइगयो।
हजुर
अब पढ्न चाहिँ अब सकिन्न होला जस्तो लाग्छ। अब छोराछोरी पढाउनु पर्यो, अब व्यवहारले आफूले चापेको छ, पढ्न चाहिँ सकिन्न।
हजुर हजुर।
अब कला क्षेत्रमा अब लाग्न सकिन्छ,
तर यो कला क्षेत्रमा अब तपाईँ यति मिठो गीत गाउनुहुन्छ, अब श्रीमानको अथवा गाउँमा साथीभाइको अनि सासू ससुरा लगायत छोराछोरीको सबैको सपोर्ट मिलेपछि गाउने इच्छा चाहिँ छ दिदीको अझै?
गाउने इच्छा चाहिँ छ।
अवश्य पनि। ठिक छ, यो कुराहरू दर्शकले सुनिसक्नु भएको छ। अवश्य पनि दिदीको यति राम्रो आवाज सुनिसकेपछि सबैले चाहिँ सेयर गर्नुहुनेछ। यति बेला जति पनि मगरात टिभी हेर्नुहुन्छ, हामीले पनि यो च्यानलबाट धेरै गाउने दिदीहरूको, दाईहरूको, भाइहरूको अन्तर्वार्ता प्रस्तुत गरिसकेका छौँ। र अब अन्त्यमा दिदीलाई गाउन मन लागेको एकदम घरमा बस्दाखेरि गाइरहने अथवा घाँस दाउरा गर्दाखेरि, गाई ग्वाला जाँदाखेरि, बाख्रा ग्वाला जाँदाखेरि गाइरहने त्यो खालको गीत एउटा सुनाइदिनु पर्यो है।
हुन्छ, म एउटा गाउँछु है, प्रयास गर्छु।
हुन्छ हुन्छ।
बालुवामा हालेर पानी खेर गयो मायाको लगानी, सँगै जिउने बाचा कसम टुटाइदियो भने, तिमी दुखी नबनी धोका दियो नभने मायाले, हाम्रो माया निहतीले छुटाइदियो भने। हजुर, यो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो।
एकदम मिठो गीत गाउनुभएको छ दिदीले, खुसी लाग्यो। तपाईँको आवाज जति पनि सुन्नुहुन्छ दर्शकले, उहाँहरू सबैले सेयर गर्नुहुनेछ र सबैले आशा छ राम्रो कमेन्ट गर्नुहुनेछ। र अन्त्यमा तपाईँको श्रीमान पनि विदेशमै हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ र तपाईँको यो भिडियो हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो भिडियो हेर्ने दर्शकहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो गीत कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। मेरो यो पहिलो अन्तर्वार्ता हो, अनि कहीँ गल्ती भयो होला, गाउँदा गाउँदा झुक्कियो होला, त्यसमा हजुरहरूले माया गरिदिनु होला र कहीँ सच्याइदिनु होला भन्न चाहन्छु।
हवस् हुन्छ। देश विदेशबाट धेरै दाजुभाइ दिदीबहिनी आमा बुवाले हेर्नुभएको छ होला। तपाईँको साङ्गीतिक भविष्य अझ उज्जवल हुँदै जाओस् दिदी, शुभकामना। र तपाईँकै घरमै गएर पनि एउटा विशेष भिडियो हामी बनाउनेछौँ, त्यो हामी पक्कै पनि छिट्टै नै ल्याउनेछौँ भन्दै यो विषयबाट बिदा गर्छौँ दिदीलाई है।
हस्, नमस्ते।
ल।